वेल साथीहरू सबैजनालाई नमस्कार, गुड इभिनिङ पनि। सबैजना आरामै पनि हुनुहुन्छ होला। र तपाईँहरूलाई कहिलेकाहीँ फिल भएको छ घर नजिकै मेला महोत्सव भयो भने के फाइदा हुन्छ भनेर? सो हाम्रो चाहिँ घर नजिकै मेला लागेको छ र अन the spot योजना बन्यो, जाउँ न त भनेर योजना बन्यो र हामी सबैजना चाहिँ सपरिवार लाग्दैछौँ। र अगाडि चाहिँ यहाँनिर कान्छी हिँड्दैछिन्, हाई सामान छु। अनि आमा हुनुहुन्छ, दाई हुनुहुन्छ त्यहाँनिर, मम्मी पनि यहीँ हुनुहुन्छ। र साथीहरू तपाईँहरूलाई चाहिँ अब एकैचोटि वाइनेरी पुगेर चाहिँ म सबै भिडियोहरू देखाउनेछु। र आज चाहिँ मम्मीहरूलाई आमालाई देखिसके पछाडि तपाईँहरूले गेस गर्नुभएको होला को आउनु भएको छ भनेर। यस उहाँहरूलाई मनपर्ने लोकदोहोरी गायक बद्री पङ्गेनी आउनु भएको छ। सो let's hope एकदमै रमाइलो पनि हुन्छ। तपाईँहरू सबैजनालाई म वाइनेरी अब एकैचोटि कनेक्ट गराउँछु है साथीहरू। ओके साथीहरू, हामी चाहिँ भने अब सिटी सफारीमा चढेर जाँदैछौँ, किनकि अलिकति ढिलो पनि भइसक्यो। धेरै त छैन, 400 मिटर पनि छैन त्यति, जस अलिकति भए पनि ढिलो भएकोले गर्दाखेरि चाहिँ हामी सिटी सफारी चढेर जाँदैछौँ साथीहरू।
ए 400 मिटर होइन हौ, उतै 700 मिटर होला यहाँबाट। 400 का 500, समथिङ 500।
500 मिटर छ होला होइन, यस 500 मिटर पनि छैन, आधी किलोमिटरको लागि हामी सिटी सफारी चढेर जाँदैछौँ। उहाँ दाइ पनि घर जान लाग्नु भएको थियो होइन दाइ?
हो हो हो।
जे होस् उहाँले साँझ पख चाहिँ ल जाउँ न भनेर सस्तो मस्तोमा हामीलाई मिलाइ पनि दिनुभयो। दाइलाई विशेष धन्यवाद। यहाँ पारिवारिक रूपमा सबैजना बसिरहनु भएको छ। जे होस् साथीहरू, बर्दिबास महोत्सवमा आउँदैन कि भन्ने त लागि नै रहिरहेको थियो, तर पनि त्यही भनेको घर नजिकै मेला भइसकेपछि कुन बेला कति बेला गइन्छ भन्ने चिज नै ठेगान नहुने र अन the spot योजना पनि ल गइदिउँ न त भनेर सबैजना चाहिँ हामी लाग्यौँ। जे होस् बर्दिवासको साथीहरूलाई के भन्न चाहन्छु भने यो मेलाको बेला चाहिँ हुलमुल हुन्छ होइन, आफ्नो सामानहरू चाहिँ जोगाउनुहोस् र बाटोघाटो हिँड्दा ओर्दा यताउति पनि यसो जोगिनुहोस्। र विशेष त झन् साँझको बेला गाडीहरूबाट जोगिनुपर्छ, किनकि यो मेन हाइवे पनि हो साथीहरू, र मेन हाइवेमा चाहिँ नाइट गाडीहरू पुरै स्पिड चलिरहेको हुन्छ। सो आफ्नो सेफ्टी पनि अप्नाउनु भन्नु पनि म अनुरोध गर्दछु। र यस साथीहरू सबैजनालाई अहिलेलाई भने बाई बाई, अहिले एकछिन फेरि पनि म जोडिने छु है साथीहरू। र साथीहरू हामी चाहिँ यो मेलामा आइसकिसकेका छौँ र यहाँनिर चाहिँ टिकट काट्ने ठाउँ हो जस्तो लागिरहेको छ। यहाँ चाहिँ सुरुदेखि नै चटपटे सटपटे सबै थोक साँझ पखको यो बेलामा चाहिँ देखिएको छ। र त्यहाँनिर चाहिँ आजभोलि खुबै फेमस भएको लन्डन ब्रिज पनि देख्न सकिन्छ है। र नानीहरूसँग चाहिँ यहाँ पास रहेछ र अर्को टिकट चाहिँ कति 80 रुपियाँ होइन, जस ओभरअलली 80 रुपियाँको टिकट चाहिँ यहाँनिर पर व्यक्तिलाई चाहिँ पर्दो रहेछ। आइछु ल जाउँ जाउँ। साथीहरू हामी चाहिँ भने यो लन्डन ब्रिज, नेपालमा बसेर लन्डनको यो विशेष ब्रिजमा चाहिँ हामी फोटो खिच्दैछौँ र यो चाहिँ एकदमै आकर्षकको केन्द्रबिन्दु पनि भएको छ। र के सानो बच्चा के बुढो पाका मान्छे सबैजना चाहिँ रमाइलो पनि गरिरहनु भएको छ। र कान्छी भाइ, लन्डन आएर कस्तो लाग्दैछ?
एकदम रमाइलो।
आमालाई रमाइलो लाग्दैछ लन्डनमा आएर। ए काकी यहाँ टिकटक बनाउने भन्दै हुनु त बनाइदिन्छु म, केही छैन। र साथीहरू एकदमै रमाइलो इन्भाइरोमेन्ट पनि देखिराखेको छ। सो यो चाहिँ लन्डन ब्रिज, अघि नै पनि मैले भनिसकेको छु। सो यस साथीहरू हाई छनु गो।
झ्याप्पै आएपछि झ्याप्पै गाइहाल्नु पर्यो, स्थिति झ्याप्पै हो भने पनि सुन्नु पर्यो। यतातिरबाट पनि रेडी हो। ल अब सबैजनाले पुरै जोसमा दिनु पर्यो है ल, हुन्छ? पछाडि त खाँदै खानु भएको छैन क्या हो? तपाईँहरूको भन्दा त मेरो स्वर सर्को आइरहेको छ एकजनाको।
ओके साथीहरू, हामीले चाहिँ लन्डन ब्रिजबाट फोटो खिचिसकेको छौँ। अब लन्डनबाट अब घरतिर चाहिँ होइन, अब बद्री पङ्गिनी is coming. Badri पङ्गिनीको लागि पनि अघिदेखि माइकिङ भइराखिरहेको छ र बद्री पङ्गिनीलाई भेटेर हजुर हुन त डिसरेस्पेक्ट गरे जस्तो सुने होला बद्री पङ्गिनी। अब त्यो बोलीचालीको भाषामा चाहिँ भन्दै गर्दाखेरि हामी त्यही बद्री पङ्गिनी नै भन्छौँ, तर बद्री पङ्गिनी सर भनौँ न। सो he is coming है त। र यहाँनिर चाहिँ पुत्लाहरू पनि छ। सो यो पुत्ला पनि एकदमै विशेष देखिएको छ। हुन त यो जनजाति भएकोले गर्दाखेरि पनि यहाँनिर नेवार, त्यसै गरी चाहिँ तामाङ र त्यसै गरी उहाँनिर चाहिँ मगर भाषाको मगर जातिको मान्छेहरू पनि रहेको छन् है त। र त्यति धेरै प्याक चाहिँ छैन है साथीहरू, स्टलहरू पनि सबै लगभग लगभग खाली नै देखेको छ। तर योपालि यो मेलालाई चाहिँ धोका पानीले दियो, लास्टै पानी परेर धोका पनि भयो। त्यो सोचेको भन्दा चाहिँ भिडभाड चाहिँ छैन, तर सबैतिरबाट सपोर्ट भएर भनौँ न एक हिसाबले पानी पनि व्यापक रूपमा पऱ्यो, पानीले पनि सपोर्ट गरेर। के छ बाबु? कान्ति चाहिँ यहीँनिर नै छिन्। र यो मेला चाहिँ यस्तै हो, खाली खाली नै देखेको छ। हुन त हामी एकदमै ढिलो आयौँ, 8 बजे त यो मेलाभित्र पस्यौँ। सो यहाँबाट चाहिँ लन्डन ब्रिज पनि देखिन्छ है साथीहरू। यो चाहिँ अस्ति पानी परेर एकदमै बिजोग भएको बेलाको जस्तो लागिरहेछ, पानी पनि सुकेको छ कि।
Thank you. Thank you. धेरै समयपछि फेरि पटक बर्दिवासमा तपाईँहरूलाई भेट्ने मौका।
ट्राई गर्नु प्लिज, वायरलेस प्लिज। मलाई त त्यहाँ नजिकै नजिकै गएर अलिअलि फोटो खिच्न टिकटक बनाउन मजा लाग्छ कि प्लिज। बसेर हो कि तपाईँ गाउँ हुन्छ।
समन्छु भने पिङ खेल्न नपाएर रिसाएर बसिराखेको छ।
हेलो हेलो, ठिक छ, ठिक छ होइन?
हाई समन्छु,
ओके, अब चाहिँ कुन गीत गाउने भने
हाई समन्छु, हाई सुनो
उनको राशि तुला पर्यो, मेरो राशि कन्या, ए कस्तो जोडी जुराइदियो, धन्य प्रभु धन्य।
मेरो राशि सुनो
ल कन्या राशिले हात उठाउनु त, कन्या राशिले, कन्या राशिले, तुला राशि उठाउनु, तुला राशि, तुला राशि।
मम्मी
ए तपाईँ त हेर्दै सिँगार राखेको छ तपाईँको। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, गर्नै पर्यो मायाको धन्दा त, साली राम्री श्रीमती भन्दा त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, मायाको धन्दा त, साली राम्री श्रीमती भन्दा त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। पर्यो एकछिन दोहोरी गाउन त, सासु पनि आइरहेछन् आउन त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, दोहोरी गाउन त सासु पनि आइरहेछन् आउन त ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। छोरी लान अगाडि सरे है, सासु आमा नमस्कार गरे है ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, अगाडि सरे है, सासु आमा नमस्कार गरे है ससुरालीमा। ख्याल ख्यालमै दिल बस्यो, ख्याल ख्यालमै दिल बस्यो। यो नानीलाई पाउँछु भने घरकी बुढी छोडिदिन्थे पानी सलल सँगै। पानी सलल पानी सलल पानी सलल पानी सलल, तिमी जता म त्यतै जानु सलल, तिमी जता म त्यतै जानु सलल।
नाच्नु न,
झ्याप्पै आइनी मगर्ने लड्को ओढेर, खबर भनी हाले हातै जोडेर, मुनिसित चाहिँ भन्न थाले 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 हातै जोडेर।
नाच्नु।
सँगै गाउँ है। जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै भन्छु। ओ जनैको कसम खाएर भन्छु म, यो जुनीभरि तिम्रो नै भन्छु म।
भने फर्किँदैछौँ। समन्चु मजा आयो? के आयो तिमीलाई? मजा आयो? के खाएको तिमीले? जेरी पनि खाएको हो। अब चाहिँ भने हामी घरतिर जाँदैछौँ। घरमा पुगिसके पछाडि तपाईँहरूलाई देखाउनेछौँ है त साथीहरू। के हेर्न जाने? मान्छे त छ नि यहीँ। ल बाई बाई भन। लन्डन ब्रिजबाट चाहिँ अब हामी टाटा बाई बाई। र समन्सुलाई चाहिँ यो ठुलोबुवाले गिफ्ट दिनुभएको है। र ल ल्याऊ, ल आउनु आमा।
एकदम रमाइलो,
ल आमालाई पनि रमाइलो, हजुरलाई
धेरै धेरै रमाइलो।
दाइलाई कस्तो लाग्यो?
एकदम रमाइलो। बर्दिवासको पहिलो महोत्सव हेर्न पाइयो,
पहिला त आउनु भएको थिएन होइन मेला हुँदा त?
आइएको थिएन।
समन्सुको मामु बवाल, बुझ्नु सुझ्नु केही छ नि त्यत्तिकै बवाल भनेछ।
एकदम बब्बाल। अनि त्यही बोल्दैन
के अरे भन्नु, के बेजत हुनु, बेजतै भएन नि। जस ठिकठाकै छ ओभरअली भन्नुपर्छ है साथीहरू। र यस हामी घर पुगेर चाहिँ तपाईँहरू सबैजनालाई देखाउने नै छु। र अहिलेलाई भने सबै साथीहरूलाई बाई बाई, नमस्कार।